गोर्खामा 3 दिनअघि कुटपिटमा परेका एक व्यक्तिको मृत्यु भएको छ। गोर्खाको बारपाक सुलीकोट गाउँपालिका 3 निवासी 40 वर्षीय सन्तबहादुर गुरुङको शुक्रबार साँझ उपचारको क्रममा मृत्यु भएको गोर्खा प्रहरीले जानकारी दिएको छ। गुरुङ हाल गोर्खा नगरपालिका वडा नम्बर 7 पन्तेश्वरमा बस्दै आएका थिए। बुधबार साँझ सदरमुकाम स्थित गोर्खा रोदी घरबाट निस्कने क्रममा भएको झगडापछि उनी कुटपिटमा परेका थिए। शुक्रबार साँझ घरमै 81 ढलेपछि उनलाई उपचारका लागि गोर्खा अस्पताल लगिएको थियो। अस्पतालमा उपचारकै क्रममा उनको मृत्यु भएको हो। गुरुङको मृत्यु कुटपिटबाट लागेको चोटपटकका कारण भएको हो वा अन्य कुनै कारणले भएको भन्ने विषयमा भने यकिन हुन बाँकी रहेको प्रहरीले जनाएको छ। घटनामा संलग्न रहेको आरोपमा प्रहरीले 4 जनालाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा गोर्खा नगरपालिका वडा नम्बर 7 रोटेपानी बस्ने बोनस साक्य, धार्चे गाउँपालिका वडा नम्बर 2 केरोजा घर भई हाल गोर्खा नगरपालिका वडा नम्बर 8 बगैँचा बस्ने वर्ष 23का मेङमर गुरुङ, सिरान्चोक गाउँपालिका वडा नम्बर 2 थालाजुङ बस्ने 29 वर्षका होमराज गुरुङ र धार्चे गाउँपालिका वडा नम्बर 1 हुलचोक बस्ने वर्ष 24का सन्तोष गुरुङ रहेका छन्। घटनाबारे थप अनुसन्धान भइरहेको गोर्खा प्रहरीले जनाएको छ।